हजुरहरूलाई कग्याङले दिनु भइसक्यो। कग्याङ दाजुले पुरै अहिले यहाँ पुरै जलाउने सुरु गर्नु भइसक्यो। ल कग्याङ बवालै भइसक्यो अहिले त।
यस्तो रहेछ।
आज चाहिँ बेलुकै निकाल्ने हो त्यसलाई।
बवाल रहेछ।
मैले ठाउँ देखिसकेँ।
त्यसको नि हो यस्तो ठुलो त्यसको मान्छेहरू छ यहाँ। अलिक बियर चाहिँ आज मैले खान लागेको हो।
अब 400तिर खानु पऱ्यो।
यसै यसै खाने।
पहिले 60 रुपियाँमा पाउँथ्यो भने अब भएपछि खानु खानु।
म पनि खान्छु त्यही हिसाबले। खासमा यो मेरै लागि लिएको हो कि
पाला सोध्यो, कुन चाहिँ कोमलको बुढी भन्यो होइन।
चाख्नु पऱ्यो, तर यो चाहिँ
अनि लास्टमा पाठकले पनि सोध्यो।
जमानाको कुरा है, जमानाको कुरा यो जमाना यो
अनि छ नि पहिलाको अनि छ नि।
होला।
मैले जमानाको त्यो गरेँ।
आज चाहिँ हामी बुढाबुढीसँगै बसेर हामी खाइरहेको छौँ। यिनीहरू सधैँ बाँच्छन् कि जित्छन् कि के हो भनेर नखानु होला। पैसा पाक्यो होइन कि पाकेको छैन?
पाक्यो।
कग्याङ यहाँ पुरै के अब के भन्नु, अब कग्याङले अब यहाँ दिँदैछ। कग्याङ हाम्रो कग्याङ दाजुले दिँदा हुँदैछ नडराइकन, होइन त? होइन त दाइ? कग्याङ होइन त? कग्याङले दिनु भइसक्यो, अझ दिनु भइसक्यो हाम्रो कग्याङ दाजुले मजाले। यहाँ चल्दैछ हुनुहुन्छ।
त्यो
यहाँ अब पुरै मेन अब उस्ताद हो भयो, तर उहाँ चाहिँ सेलाएर बस्नु भएर अहिले होइन, कोही
अनि त्यो सही सही मौका सही समयको पर्खाइमा छ कि त्यो।
पुरा पर्खाइमा छ, त्यो चाहिँ हो। अहिले पुरै भुसुना बाले छैन है।
अँ, उयो त्यो अलिकति।
हातले
कग्याङ दाजु पनि उहाँ हुनुहुन्छ कि बवाल हो, उहाँ मेन बोजूमा हुनुहुन्छ।
हान्यो हान्यो ढाडमा टङ्क। अब
हाम्रो कग्याङ दाजुहरू पनि जानु भइसक्यो पेट्रोल बोकेर एकदम आक्रमणमा हुनुहुन्छ। म पनि त्यही कग्याङमा एकदम स्वागत छ हजुरहरूलाई। कग्याङले दिनु भइसक्यो, कग्याङ दाजुले पुरै अहिले यहाँ पुरै जलाउने सुरु गर्नु भइसक्यो। ल्या बवालै भइसक्यो अहिले त।
डन।
स्वाहा गर्नु भइसक्यो। कस्तो डेन्जर उठ्नु भइरहेको हेर्नु त गाई। आमामा गाई चाहिँ हेर्नु त गाई चाहिँ यहाँ आमामा कग्याङले गर्नुभएको गाई चाहिँ हो, कग्याङै हुनुहुँदो रहेछ। ए वहाँनिर हातमा पनि ल्याउनु भइसक्यो कग्याङ हो। ल हेर्नुहोस् कग्याङ, ग्राहक मान्छेहरू धेरै हुनुहुन्छ यो निकाल्ने ठाउँमा। लिने क्या हजुर।
अब लग्यो।
ल कग्याङ यस्तो पाराको रहेछ,
बाबाले
बवाल रहेछ कग्याङ, बच्चा बच्चा कग्याङ। हाम्रो यहाँ दादा हुनुहुन्छ मेन बोस भने उहाँ हो, ऊ दोस्रो बोस तेस्रो बोस उहाँ हो मेन बोस चाहिँ फेरि निकाल्ने चाहिँ फेरि।
ल केलाइरहेको छ यो चाहिँ बारुलाको बोट चाहिँ यति भइरहेछ।
नजिमीलाई
अब यो मार्नु त नहुन्थ्यो, पाप हो खासमा होइन।
ओइ
अब काम गर्ने
सरी यार,
ठाउँमा गोर लगाएर काम गर्न नपाएर अट्याक गरेपछि मार्नै पर्ने हुन्छ, के गर्नु, यस्तै हो।
हुँदैन यार, हातले निकाल्नु
अट्याक भयो, अट्याक। ल
होइन नि त, त्यहाँ फार्ने मान्छेहरूलाई अट्याक भयो क्या अरे,
टोक्यो।
टोक्दा त टोकेर के अरे, अब त्यहाँ फार्न सकेर क्या टोक्छ भनेर।
त्यत्रो डङ्गै खाली छोडेदेखि त नि
हुन त सबमा रहेछ यार।
अरिङ्गाल पनि टन्न भरिलो छ होला कि।
भरिलो हुन्छ त्यो, झन् डेन्जर हुन्छ। आज चाहिँ बेलुकै निकाल्ने हो त्यसलाई नि। मैले ठाउँ देखिसकेँ।
त्यसको नि हो यस्तो ठुलो, त्यसको उयो यस्तो छ क्या, टोक्छ यसले त, खाली खुट्टा हिँड्यो भने त्यसले।
हुँदैन। बेलुकाको लागि सेफ्टी चाहिँ के हो भन्दाखेरि टक्क लाएर यस्तो जालीको केही अब बेरबार गरेर हुन्छ कि कसरी हुन्छ, फेस र फेस।
हरूलाई चिकन बनाउँदै होइन मैले त्यही दिनको भइरहेको त त्यहाँ खाइरहेछ। म चाहिँ यहाँ बेलुका पनि खाइरहेको छु खाना।
आलु आलु भयो।
बच्चाहरूले अब बुढाले चिकन बनाउनु लागेको छ।
किन त्यतिकै होइन होला है। ल
पैसा ल पाक्यो होइन कि पाकेको छैन?
पाक्यो।
डोजर बस्छ खानु।
म पनि खान्छु है त हिसाबले। खासमा यो मेरै लागि लिएको हो कि मैले खाएर चाख्नु पऱ्यो। तर यो चाहिँ खोया बिरको दारू खानेलाई चाहिँ पानी खाएर जत्तिकै हुँदो रहेछ, पैसा खाने मात्रै। खोयाको बिर्कोले भनेपछि खोयाको बिर्कै जाति। यो चाहिँ पैसा बढी लाग्ने, यसले भुँडीमा तगाउँछ, लाग्दा पनि लाग्दैन। भाँडा
अब डोजर सन्ड्याङ सन्ड्याङ भन्छ यसलाई, सन्ड्याङ।
सर देखाउँदै है। यहाँ दालमोट छ, अलिकति यहाँ मासु छ। यहाँ बियर चाहिँ आज मैले खान लागेको हो।
आज हामी गोर्खा गोर्खा खान लागिरहेको छु।
डुङ्ने बुढी ए हाम्रो चाहिँ यतातिर यहाँ दालमोट, यहाँ गोर्खामै हो। हिजो दिएको थिएँ गीत एकछिन नबजाउँ क्या, मैले भिडियो गरिरहेको छु। यहाँ चाहिँ बुङ्गुरको मासु, यहाँ चाहिँ मेरो हस्बेन्डजीको दारूमा चाहिँ के पछि हो खै, उयो के हिँड्यो हो।
बोकाम बोकाम बगुसे बगुसे
खोयाको बिर्को, खोया बिर्को नहुनुभन्दा खोयाको बिर्कै जाति भनेर खोयाको बिर्को छ।
बगुसे। अब भनौँ न 50-60 रुपियाँ बोतल हुँदाखेरि मैले खाइनँ। अब बुढो भएपछि अब रमाउनु खाइदिने। ल टुबोक त कहाँ पाउनु, यही त हो नि। गोरु सिङ्गे, गोरु सिङ्गे ल बाह्र सिङ्गे। टुबोक त पाउँदैन, टुबोकको त अर्कै सानो हुन्छ। अहिले पनि सानै छ। गोरु सिङ्गे, बाह्र सिङ्गे, अहिले कति कति मैले म थाहा भएको त अब टुबोक थियो।
के अरे
स्यामिग्याल
स्यामिग्याल चाहिँ होइन, स्यामबिग्याउ चाहिँ भनेर सुनेको मैले।
स्यामिगाउ स्यामिगाउ टुबोक अहिले त गोरु सिङ्गे हरिसिङ्गे खै के के टुबोक त अब फ्याँकिसकेको।
अनि क्यान चाहिँ खै त क्यान अथा त कस्तो चिसो छ त यो त।
मेरो आँखा त भनिरहेको
ए पक्का एकछिन मेसरी मेसरी के बोल्छ त। ल मैले फोडिसकेँ।
सक्यो। अब बुढो भएपछि अब 400 तिर खानु पऱ्यो।
एकछिन एकछिन खाने उम्लिँदैछ,
पहिला 60 रुपियाँमा पाउँथ्यो भने अब बुढो भएपछि खानु पऱ्यो, खानु मन लाग्छ।
बिस्तारै खानु बिस्तारै त्यो घर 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 उम्लिन्छ के।
त्यही भएर जमाना भनेको यस्तो हुन्छ। तर मैले पहिला डराउँथेँ, अब अहिले पनि भनौँ न अब खानामा त म डराउँदिनँ, भए पनि यस्तै हो।
कस्तो के बिर्को पनि बेकार छ।
फेरि यस्तो गर्नुपर्छ।
भयो हात काट्छ त्यो।
अब अहिले चाहिँ पहिले पो अब जोगाउनुपर्छ। यो बाहिरको त्यो हुस्की ब्रान्ड त्यो के के त्यो सिपाहीहरू छ नि, त्यसले पनि धेरै होइन, मर्नु मन छ भने एक वर्ष खानुपर्छ, केही रोग केही चाहिँदैन, त्यो त्यतिकै जान्छ त्यो। त्यही भएर म चाहिँ खानु त मन लाग्छ, थाहा छ अब यो बियरहरूको स्वाद कस्तो हुन्छ, यसले के कति काम गर्छ, बियरहरूको धेरै फाइदा पनि छ।
कस्तो पिँडो यहाँ
तर लोकलको चाहिँ फाइदा के भने खायो भात खानु मन लाग्दैन, त्यस्तो गर्छ। तर म त यो रक्सी खाएपछि खाना त पुरा पेल्ने फेरि पुरै पाभरिको 50 रुपियाँ 60 रुपियाँ त्यसको पर्थ्यो। त्यो सोचेर मैले अहिले बसिरहेको भनौँ न, अहिले म त्यही अब बुढो भइसक्यो।
चेपाङको पारा हुन्थ्यो।
त्यही भएर अहिलेको मलाई यस्तो भनौँ न, यस्तो बियर त मैले अब जति खाए पनि होइन, अब भनौँ न कार्टुनको कार्टुनै खाइदिन्छु मैले, दिनमा 12वटा खाइदिन्छु। ल सक्दैन कि, त्यही भएर हुँदैन, आफ्नै ज्यान खान्छ, ज्यान भन्दा पनि ज्यान पनि जान्छ आफ्नो। टोबोको 60 रुपियाँ थियो कि मेरो बादमा, एकदम लोकल मान्छे लोकलै खाने हो, पैसा पनि कम लाग्छ, तर यो पनि खानुपर्छ। तर यो हामीले खानु चाहिँ हामी अलिकति हाम्रो त क्षमता छैन, मुखमा त पस्यो भने अब गइहाल्छ, क्षमता भनेको निल्नु त सकिन्छ। भए पनि मेरो पाला भन्दैछु त धेरै धेरै त्यो महँगो महँगो खाने मेरो साथीहरू पनि छन्, मैले भोलिहरू देखेको पनि छ, तर नखाउँ। त्यो लोकल खुवाएको बियर खानेलाई त त्यो बियर खानेलाई त सातवटा खानु पनि लागेन होला त्यहाँ। अनि मलाई रिस उठ्यो, थानकोटमा गएको हामी पिकनिक, अनि कम्पनीको तर्फबाट बियरै बियर बियरै बियर, अनि सातवटा बियर खाएँ हो, कम्पनीले चिने जस्तो पनि भयो। अनि म बेलुका आएर रिसाएर आएँ, म एक पसलमा आएर म एक गिलास 20 रुपियाँको एक पेग खाएको, अनि मलाई ठिक भयो। त्यही भएर म बियरदेखि मलाई रिस उठ्छ। बियर त अब मलाई त्यही भएर बियर भनेको चाहिँ यसो रमाइलोको लागि यसो चाहिँ नि यसो देखाउँ कि टक्क महँगो चिज होइन, खायो भने पनि त्यही हो। हामी त लोकल मान्छे, लोकल गयो त्यहाँदेखि म बियर खाँदैन, तर खाए पनि मलाई अब हामीलाई फ्याक्ट्रीले हामीलाई पिकनिकमा लग्यो, यो बियर मात्रै लगेको रहेछ उनीहरूले।
ल है साथीहरू,
सन्ड्याङ खायो, अब लन्ड्याङ भयो, बस सन्ड्याङ खाएर
हामी चाहिँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ अब त त्यही त हो नि, अब अगुल्टो नठोसेसम्म आगो बल्दैन भने जस्तै कहिलेकाहीँ बुढाबुढी बेसकन बाजे पनि भन्दाखेरि होइन, अब मेरो हस्बेन्डजीले भिडियो हामी बाजेको भिडियो नै हाल्नु हुँदो रहेछ, हामीलाई त थाहा भएन मलाई त। अनि कहिलेकाहीँ त बाँध्नु परिहाल्यो, झगडा गर्नु परिहाल्यो, काम विशेषमा नगर्नु होला। कहिले बाउ चाहिँ हामी बुढाबुढीसँगै बसेर हामी खाइरहेको छौँ। यिनीहरू सधैँ बाँच्छन् कि चुच्छन् कि के हो भनेर नठान्नु होला। अरू त होइन, मेरो हस्बेन्डजीको चाहिँ अब युट्युबमा त होइन, यो टिकटक फेसबुकमा धेरै हाल्नु हुँदो रहेछ होइन, हामीलाई थाहा भएन, मलाई थाहा भएन, छोरालाई पनि थाहा हुँदैन। अनि पछि आफ्नो आफन्तलाई भएपछि भनेपछि मात्रै हामीलाई थाहा हुने हो। यहाँ चाहिँ बुढा देखाउने चाहिँ मेरो बच्चैदेखि बानी, छोप्ने ठाउँमा छोपेको छँदैछ होइन। मलाई चाहिँ त्यति लाज पनि लाग्दैन, झन् यहाँ त गर्मी छ, छोप्ने ठाउँमा छोपेको छ, यो पनि माइन्ड नगर्नु होला होइन। मलाई त आनन्द जस्तो लाग्छ, अब देख्ने ठाउँमा छोपेको हुन्छ।
गर्मी बेलामा आइमाईलाई पो गाह्रो हुन्छ, लुकाउने मान्छे त यसो फुकाले हुन्छ, आइमाईले फुकाल्नु मिल्दैन। अब नभए त सबै के भने सबै फुकाले
म त फुकाल्दैन गर्मीमा पनि म त लुगा लाएरै सुत्ने हो।
फुकाले शीतल हुन्छ होला
एउटा माथिबाट मान्छेले झलक्क हेर्दा चाहिँ यस्तै हो। अब के गर्ने, हिउँ पर्ने ठाउँतिरबाट जन्मेर झरेको मान्छे के गर्नु, भात खान आएको या चोक्रे खान आउँदाखेरि झोलमा डुब्यो बुढी भन्ने भइरहेको जस्तो छ गर्मीले।
होइन। अब ताली गाली भनेको ताली पनि आउँछ, गाली पनि आउँछ, कुनै बेला गल्ती पनि हुन्छ।
यस्तै हो राम्रो मैले पनि आज पिरिएको लिइदिएको।
म चाहिँ किनभने
हामी दुईजना चाहिँ त्यो बिहान 1 बजीतिर गएको, त्यो ढोका पसल गएर 6 किलो चामल अनि आधी किलो दाल अनि तेल एक प्याकेट किनेर लिएर अनि उता गएको बालाजु, बालाजु क्या बालाजु बालाजु घुम्यो, चाबल घुम्यो, जोतपाटी घुम्यो, ए कुमारी पार्टीतिर सबै काठमाडौँतिर हिँडेर धुलो पार्टी गरेर पनि अलिक टाढो टाढो हिँड्ने ठाउँमा गाडी चढ्यो, पैसा पनि थिएन, त्यत्रो खुट्टाले हिँडेर धुलो पैतालाले हिँडेर पनि त्यसो खोज्यो।
कुमारी चोरहरू काफरो काम भएको अब मलाई थाहा
अनि माथि पनि फर्केर नजाऊ जस्तो पनि लाग्यो।
दुःख पायो त्यसले।
अनि मेरो भदै त्यहीँ छ, मेरो आफ्नै होइन, त्यो त लिनु जानु पऱ्यो। त्यसले अघि नमानेर कस्तो भइरहेको थियो, तँलाई चुप लागेर बस, अनि जसरी पनि तँलाई लिनु आउँछु भनेर हामी छोडेर हिँडेको। त्यो त हामी कहाँ छोड्छौँ आफ्नो मान्छेको त। मेरो मान्छे त जुन मलाई त पछि त म त सबभन्दा ठुलो म फुपू गाली गर्छ हामीलाई त। जसले एक्लै म चाहिँ केटा मान्छे, त्यसलाई पनि के गर्छ अब जुन त्यो डर बसेको ठाउँमा
हामी त्यस्तो छैन, हाम्रो जिम्माको मान्छे हो, हामी त्यो पनि गर्दैन।
छैन रे, त्यो भाँडा फिन्ने त भित्रै पसिनाहरूले बनाएको रे। के गरेको दाइले त भाँडा त फुपू टुइटो भाँडा सबै फिन्जेर महँगा छ अरे निमाले क्या भन्दै थियो।
मलाई पऱ्यो, त्यस्तो पऱ्यो, त्यो त गरेको।
मान्छे छोडिदिने झन् अर्को पनि दिइहाल्छ होला नि।
अब
मेकै हिँड्न भएको बिहे गरिदिएको, मलाई अर्को नयाँ कोठा दिनु, मेरो नाममा दिनु भन्नुपर्छ नि।
रासिन पार्टी त पछिसम्म बलेरको नाममा खाएको थिएँ मलाई कस्तो त्यो झरेको बाजेको त्यो
बाजेले क्लुप्प आमा न जाले क्लुप्प नि त बुढी भएको छैन भएछ।
के खान्छ त्यहाँ भनेको नि होइन। मैले यसो भनेको कमलको श्रीमती हामी कोही पनि भएको छैन क्या, उता छ नि एक्लै एक्लै उसले छुरा लगेर छोड्ने।
अनि ए बुढी भएको त 60 वर्ष के
अनि भात खान आउँदा पनि कमलको बुढी को कुन चाहिँ हो भन्दा भन्ने के, हामी त खै थाहा छैन पो हामी कमलको बुढी कोही पनि होइन पनि भन्दा पनि फेरि अनि चाहिँ तिनजना लडेर हिँडिरहेको छ, एक यता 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 भन्ने के। अनि एकजना त गयो गयो अनि सोध्ने रिसले त कस्तो भने पछि पछिबाट पनि हाकिमहरू यता आऊ त नानी भनेर त्यहाँ गएर सोध्यो। अनि कमलले बिहे गरेर कमलको बुढी कहाँ बिहे गरेको छ, कमलको बुढी कुन चाहिँ हो भन्ने के, कस्तो रिस उठेर ढुङ्गा टेको तिनी बनाएको त्यो कहाँ छ त्यता पनि लाने त्यहाँ।
उसले त खुसी लाग्यो, खुसी मेरो जहाँ पनि त्यो
अनि चाहिँ त अनि त्यहाँबाट के भयो भने
अब चर्चेको मासु खाने
चुमाइले कुरो गर्दा कस्तो कुरा गर्छ मान्छेले बोल्दा बोल्दा पनि खाने गम गम खा। अनि त्यहाँबाट के भयो होइन, बल्ल बल्ल 3 बजी गाडी हिँड्यो, चाबेल जाने गाडी। अनि दुईजना जति केटी मान्छे चढेको देखेको थिएँ। अनि त्यो केटी मान्छेहरू बालकुमारी कहाँको त्यो बल्खुतिर झऱ्यो होला होइन। अनि केटा मान्छेहरू सबै झर्छ, म त चाबेल लास्टमा झर्नुपर्छ
चुल्दै चल मेरो लगिस मिले
न्युले भन्ने हो।
मैले बान्थे मिसेको हो बाङ्गो के हो
कसरी त्यो भयो नि त म नि सास भने चुला बस्न। अनि छ नि त्यो बेला 3 रुपियाँ भाडा थियो लुडे पनि।
ल चुलो खाउँ न
अनि 3 रुपियाँ भाडा थियो, मैले 5 रुपियाँको नोट थियो, 5 रुपियाँ दिएको। त्यो तिनीहरूले मलाई भाडा नदिएर होइन चाबेल चोकभन्दा यता आएपछि मलाई झर्नु पर्ने ठाउँमा ढोका ड्याम्डुम पनि थुनेर मेरो भाडा पनि दिँदैन। मलाई कस्तो रिस उठ्यो त्यहाँ होइन।
फेरि होइन लगाउनु फेरि।
होइन त्यस्तै म त भन्छु, मलाई जस्तो गरेको त्यसै भन्ने हो।
अनि मेरो लगेपछि मिल्ने नि त।
सुन न हुन्छ, त्यो पनि एकदम त्यो एकदम घटना भयो खासमा।
अनि मेरो सिको त्यसै
युट्युबमा सुन्छ नि त मान्छेले। अनि त्यहाँबाट छ नि त, अनि मैले के गरेँ भने मेरो 2 रुपियाँ भाडा फिर्ता आउँछ कि आउँदैन, न त यहाँ जति पैसा आउँछ त्यति लाने हो, ढोका खोल्ने कि नखोल्ने।
अनि मेरो सिको
मेरो हिल त थिएन होइन, प्लास्टिकको चप्पल भएर अलिक गरुङ्गै खाले थियो, न त्यो चप्पल फुकालेर मैले हातमा एउटा हातमा चप्पल समातेर म ढोका बजार्ने हो।
अहिले त्यो गरेछ काम गरेको ठाउँ कहाँ कुन ठाउँ रे?
यो ढोका खोल्ने कि नखोल्ने, यो चप्पलले जहाँ जहाँ भेट्छ त्यति हान्छु भनेर म चाबेल झरेको। म नि पहिलादेखि नै छ नि त, म नि अलिक सुरो खाले मान्छे हो क्या, मेरो बाबा नभए पनि।
त्यो गरेछ सिकाउने के नाम त्यो भरे
मलाई चाहिँ सिकाउने के, म गोदावरीबाट, गोदावरीको मर्मल फ्याक्ट्रीबाट आएको त्यति शनिबार काम गरेर, अनि उनीहरू बौद्धमा बस्यो होइन, त्यहाँबाट छ नि त म चाबेलमा झरेदेखि चाबेलदेखि म टुसल बौद्धसम्म हिँडेर गएको, यो राति भइसक्यो त म हिँडेर जान्छु, गाडीमा जान्न।
त्यो मगरले बिहे गर्ने के अरे त्यसको तिमीलाई नाता हो नि त्यो तिमीले हो नि त के अरे त्यो
को मगर्ने हो घाटे?
ठुमे नानीको दाइ के
ठुम्मे नानीको दाइहरूसँग बस्दा नि थियो क्या, ठुम्मे नानी त्यो दिलकुमारी उता उसमा बस्छ नि, मेरो ढाडे कान्छीको छोरी एउटा छुट्टै बस्थ्यो। अनि हाम्रो माथि सोलुकै एउटा तल दिदी पनि थियो क्या, उनीहरूसँगै बस्थ्यो। म पनि के बसेको थिएँ, वर्षपछि त्यहाँ काम गर्नु सकेर माथि आएको। म त्यसमा पनि बाजेर हिँडेको।
त्यो भदे भन भदे हो कि के फुसे भदे के पर्छ भने
त्यो बेला के हाम्रो दाइको झट्का छोरो क्या, त्यो भँदैन पर्छ हाम्रो त पर्वे
के नाम रे त्यसो पर्वेसँग बसेको तिमीहरू पर्वे मास्टर हो, पर्वे मास्टर अनि तिमी बसेको हो त्यहाँ।
होइन होइन, त्योसँग बसेको होइन, हामी छुट्टै पर्वे मास्टर नि होइन कि चुला बस्दा म भन्छु त्यहाँ बसेको होइन, हामी छुट्टै बसेको, त्यो छुट्टै बसेको थियो। हामी को को थियो भने माथि छ नि सोलु खुम्बुमा होइन, बालसिङ त हाम्रो मित बाउ पर्छ होला, मेरो ठुलो बाउ पर्छ होला।
पर्वे भनेको मगरले बिहे गरेको त्यहाँनिर पर्वे कहाँ छ?
म भन्दैछु, चुप लाग, म भन्दैछु। अनि परबेको बहिनी दिलकुमारी मेरो भदैनी, अनि त्यो बालसिङको छोरी भनेको मभन्दा 1 वर्ष 2 वर्ष दिदी थियो, त्यो दिदी हामी चारजना बसेर काम गरेको, ढाडे कान्छी अनि दिलकुमारी म। अनि पछि मैले काम गरेर परबे त छुट्टै हो, हामी छुट्टै त्योसँग थिएन, हामी छुट्टै अर्को ठाउँमा गइसकेको थियो कि ठेकदार भने एक साल पो गयो त हामी सधैँ त्यही ठेकदार हामी झुन्डेर बस्दैन।
पर्वे त ठेकदार हो नि त, ठेकदार हो ठेकदार भनौँ उसको मार्फत पर्छ भने पनि नाता त पर्छ नि त।
नाता पऱ्यो पनि जुन नाता बस्नु न, म नि एकदम दिमाग मेरो पनि दिमाग जिरा खुर्सानी त चर्को छ मेरो परेन अहिले।
त्यो मगरले बिहे गरेको थियो, मगरले बिहे छोरी हो।
त्योसँग हामी बस्दैन नि खासमा। त्यो बेला छ नि हामी छुट्टै उदयपुरबाट आएको, उतैबाट मैले भाडा पनि लिएर भात पकाउने भाडा पनि लिएर आएको। अनि चाबेलमा फेरि छ नि त गोदनी बस्यो, गोदनीमा के भयो होइन,
विचार गर्दा कहाँ हो नाता गाडै पऱ्यो भनेपछि सुन्छ होला।
गोदरीले म के भयो होइन, फलाना यो मुजी हरप्राणीले मैले बिहे गरेर ल्याएको भनेर हामीलाई पाला पाला सोध्यो छुट्याएर, कुन चाहिँ फलानाको बुढी, कुन चाहिँ फलानाको। हामी बस्नै गाह्रो लाग्यो, कोही पनि बुढी भएको थिएन, थाहा छैन हामीलाई त भनेको होइन। एकजना बिहे गरेर ल्याएको छ भन्ने, अनि घरमा जा भन्ने, घरमा आइज रे भन्ने, भाँडाकुँडा नि एक दिन त अलिक भदै लाठी खाले थिएँ, त त्यहीँ बस भनेको।
त्यो पनि लासे। म त नबस्ने नबस्ने, म त नबस्ने, चुप म भन्दैछु।
फुपू पऱ्यो, फुपू चाहिँ पऱ्यो फेरि।
अनि के गरेको त भनेको त त्यो दाजुले त सबै भाँडाकुँडा के गरेको यसरी रिङ्गै राखेर अनि माथिबाट हाकिम आयो भने को हो भन्दाखेरि कमलको श्रीमती भन्नै भनेछ। म त लाजले फुपू म त नबस्ने, म नबस्ने भनिहाल्यो।
श्रीमती होइन, होइन पाहुना आएको छ कि देखाउ मलाई भनेको थियो क्या।
तेरो दिमाग पनि ठिक हुनु पऱ्यो नि त। होइन कुन चाहिँ बिहे गरेको भए हामीले माथि कारखाना धेरै चेक गरेको थियो नि खासमा।
होइन बिहे भनेको त भोलि पर्सि म भन्छु, पाहुना आएको छ तिम्रो कोठामा, पाहुना म देख्नु पऱ्यो, तिमीले कोठाभित्र पकाएर खान्छ भनेर कोठाभित्र पकाएर खाने, म कोठाभित्र पकाएर खान्छु, टुक्क कोठा छ, चार सुत्छु भने क्या।
पाउन त आएको थियो, हामी सबैले हामीले पाउनै हो भनेको थियो कि। हो माथि छ नि गेट छिर्नु बित्तिकै माथि कसरी सोध्यो भने कहिले ग्रुपमा तिनजना राखेर फलानाको बुढी को हो भन्ने, के म हो भने को हामी कोही म हो भन्नै मन लाग्दैन, हामी बिहे गरेको थिएन।
म हो भन्ने नि, म हो को यस्तो भने साथी टिका म हो भन्नु कसरी सक्यो?
जग्गा कपडे तैँले हान्नु परेको होइन।
सकेन।
अनि को तेरो बुढी त हामी कोही पनि भएको थिएन, कसरी म हो भनेर देखा ल भन्छ ल।
तिमीले भने भन्नु सकेन, उसले भने भन्नु सकेन, तिनजनालाई म हो भने कसले सकेन है।
अहिले होइन म छ म भन्छ है, मैले बिहे गरिसकेर म हो भन्थेँ कि होइन, हामी दुईजना दिदीबहिनी चाहिँ एउटा भरिन्छ। म भन्छु चुप म चुप है, म भन्छु है त, म भन्छु ए म भन्छु है त, सुन है।
तिनजना छ, तिनजनाले म हो भने कसले सकेन है। म कथाको थुल्ले भन्दाखेरि मेरो बुढी हो भन
हो भन्, तैँले त छ नि त मेरो बुढी हो बिहे गरेर ल्याएको भन्छ अरे। अनि छ नि कारखाना छ नि नगाछ हामीलाई त्यहाँ जेमले नि पाला पाला बोलाएर सोध्यो।
भन्छ अरे। तिनजनामा साह्रै हेर्नु पर्छ मेरो त्यस्तो सोध्यो।
अनि कमलको बुढी को हो भन्छ, खै हामीलाई थाहा छैन कमलको बुढी को हो, हामी बिहे गरेको छैन अरे।
तिमीले बिहे गर ल, म तिमीले बिहे गर्यो भने कमल भाइ तिमी अपरेटर मान्छे भइसक्यो, बिहे गर ल त्यस्तो होइन।
चुप चुप चुप, फरान बोल, फरान बोल।
बिहे गरेको प्रशासनले गर्यो, बिहे गरेर देखाउ त तिम्रो बुढी म देख्न चाहन्छु एकदम एकदम राम्रो भन्ने, तर बुढी देख्नु पऱ्यो है।
त्यो कसले भनेको त्यो होइन, त्यो उनीहरूले प्रशासनले भनेको छैन। प्रशासनले भनेको छैन, प्रशासनले भनेको छैन कि। अनि त्यहाँ हेर्दा कसले भन्यो भने त्यहाँ
पाठक पाठक पाठक
पाठकले भनेछ, बलरामले भनेछ होइन, बलरामको दाइले भनेछ। अनि त्यहाँबाट त्यो कुरा त त्यहाँ दिनकै चल्दछ, हामीलाई थाहा छैन। अनि छ नि होइन,
र तिनजनाले मेरो बुढा हो भन्न सकेन
अनि हाम्रो बुढा होइन, कसले बुढा भन्छ त?
होइन। म बिहे गरेको कमलसँग भन्नु पर्यो नि त।
किन भन्ने, हामी बिहे गर्ने बिहे हामी भन्छौँ, हाम्रो बिहे जान्छ बेकारमा।
अनि पछि तिनजना छ, को को
हामी बिहे गरेर को हो, बिहे गरेको हामीले खासमा।
अब
अहिले जस्तो दिमाग भएको भए होइन, ती हामी तिन बहिनी समातेर ब्राइ ब्राइ जस्तो बुझी फर्सी जस्तो गाला हान्नु हुन्थ्यो क्या।
यस्तो अनि कमल तिमीले अब ठिक छ कोठा त लियो
पहिलो सुरुमा छ नि त्यो काम गर्ने आइमाईले सबैलाई सोध्यो होइन, खै हामीलाई थाहा छैन पो कमलको बुढीको, हामी बिहे गरेर आएको होइन हामी त भने के। अनि त्यहाँबाट छ नि त खै कमलले बिहे गरेर ल्याएको रे भन्छ भन्यो भने कुन चाहिँ कमलको बुढी भन्छ कोहीले, खोइ के थाहा त हामीलाई त, हामी त बिहे गरेको छैन, हामी त हाम्रो कमलसँग हामी बिहे गरेको छैन, हामी गाउँले हो, त्यही भएर काम गर्न आएको भने अनि हाँस्छ फेरि कमलको बुढी भन्छ भने।
के भन्ने, मलाई चिन्छ नि
अनि लास्ट त्यहाँबाट छ नि फेरि पछि पाठकले नि सोध्यो, बोलायो, चुप भन्दैछ नि त, एउटा मात्रै छ, अनि कुन चाहिँ कुन चाहिँ भनेर सोध्यो, के भन्दा कसले हामीले बिहे गरेर के त फराइन ल त फराइन मास।
होइन। मलाई मेरो एउटा मात्रै छ भने मलाई एउटा मात्रै छ भने मैले त्यही त म तोकिनँ कुन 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 हो ल तपाईँले गएर भन्नु त भन्नु,
तैँले गर्दा हामीले त्यहाँ दुःख भएको खासमा।
तपाईँले
त्यहाँबाट हामी काम पनि छोडेर जाँदै थियो कि खासमा
भन्नु को हो भन्नु।
छ नि, ढोका पसलमा गएर 11 किलो चामल दाल तिमीहरूको खाएको भएर किनेर चाहिँ गएको खास चाहिँ कमलको बुढी भरे होइन। अनि लास्टमा पाठकले पनि सोध्यो, अनि छ नि पहिलाको अनि छ नि
जमानाको कुरा है, जमानाको कुरा यो जमाना यो बुढी मैले जमानाको दुःख अब देखाएको छैन।
दुःख फटा बोल्यो कि मान्छे धेरै फटा बोल्यो कि।
सानो कोठामा चार बहिनी राखेको अरे लास्टमा
अनि छ नि लास्टमा जेमले पनि धेर जेमले त्यो पुर्के जेमले नै बोलाएर सोध्यो, कुन चाहिँ तिमीहरू कमलले बिहे गरेर भने कुन चाहिँ कमलको बुढी, के रमाइलो नि
र रमाइलो मान्छे दिएन। मेरो अपरेटर बिहे गरेको देख्नु पाऊँ, बुढी देख्नु पाऊँ भने हेल्परले ल हेल्पर बुढी म त रमाइलो म
इस अपरेटरले अपरेटर थिएन। अनि हामी चाहिँ मेरो सोधेर हामी त वाक्का दिक्क लागेर होइन। अनि पछि चाहिँ त प्रशासनमा नि बोलायो, प्रशासनमा नि खै त कमलको बुढी हामी होइन पो, हामी त बिहे गरेको छैन भनेको हामीले।
साथी हो, प्रशासन मेरो साथी हो, त्यहाँ
चुप लाग, तेरो साथी थियो, चुप लाग बस।
अब तपाईँ तिमी
अनि फेरि पछि चाहिँ नि पाठकले नै नानी यहाँ आऊ त भनेर हामी तिनजनालाई पालै पाला सोधेको, त्यहाँबाट यो बस्नुभन्दा नबस्नु, हामी त यसको बुढी कोही पनि भएको थिएन, हामी बुढी भनेर गएको पनि होइन, हामी त काम गर्नु गएको नि त खासमा त।
होइन तिमी घर गएर बिहे गरेर आऊ ल भनेको थियो कि मलाई पार्टकोले प्रशासनले बिहे गरेर आऊ र हेर भाइ।
यो चाहिँ थम्पुलालको बुढीले हो कि त्यो धेरै कुरा फेर्ती।